यस्ता पटक पटक यस्ता घटनाहरू घट्नु भनेको चाहिँ हाम्रो समाज काहीँ न काहीँ रोगी बन्दैछ है।
दर्शक महानुभावहरू, म घटनास्थलमा आइपुगेको छु। भागवती भट्टको शव यहीँ थियो, त्यो ठाउँमा म आइपुगेको छु। हुन त प्रहरीले आवश्यक अनुसन्धानका लागि यसको जाँचबुझ गरिसक्यो होला, अहिले पनि देख्न सकिन्छ।
यस्ता घटनालाई कम गर्नको लागि कानुन सँगसँगै शिक्षा चेतना जरुरी हुन्छ। अपराध जसले पनि गर्न सक्छ, भिआइपीले पनि गर्न सक्छ अपराध। राजनीतिक गालिज गरोज गर्ने चाहिँ साइबर सेनाको आवश्यकता पक्कै पनि अहिलेको अवस्थामा हामीले महसुस गरेका छैनौँ। शिक्षा चेतना बढाउने सेना होस्।
रवि लामिछाने पुगेपछि अब यो घटना चाहिँ सताउन आउँछ त।
एउटा व्यक्तिले राज्यभन्दा एउटा व्यक्तिलाई विश्वास गर्ने कुरा मेरो तर्फबाट चाहिँ त्यसो मान्य हुँदैन। राज्यका ती संयन्त्रहरू छन्, हामीले इन्टरभ्यू दिएर पनि सहयोगी भूमिका निर्वाह गरिरहेका छौँ राज्यलाई। त्यसरी नै कोही व्यक्तिले स्वतन्त्र रूपमा भूमिका खेल्न सक्छ। रवि लामिछानेले पनि खेले होलान्।
दर्शक महानुभावहरू, म घटनास्थलमा आइपुगेको छु। भागवती भट्टको शव यहीँ थियो, त्यो ठाउँमा म आइपुगेको छु। हुन त प्रहरीले आवश्यक अनुसन्धानका लागि यसको जाँचबुझ गरिसक्यो होला, अहिले पनि देख्न सकिन्छ। यहाँ रगतको टाटा यतिखेर पनि हामी देख्न सक्छौँ, यदि क्यामेराले देखाउन सक्छ भने यहाँ देखिन्छ, अझै पनि आलो रगत यहीँ देखिन्छ। अब म केही बेरमा यहाँ अलिकति अस्वस्थ पनि छु दर्शकहरू, विशेष गरेर अहिले टेलिभिजनमा कार्यक्रम प्रसारण भइरहेको छैन, तर त्यो भन्दैमा यति ठुलो घटनालाई लिएर यदि आफ्नो जिम्मेवारी पुरा गरिएन भने त्यो अर्को अन्याय हुन्छ भन्ने विचार गरेर हाम्रो टिम यहाँ आएको हो। र विशेष गरेर यो आवाजलाई अझ बुलन्द बनाउनको निमित्त जुन घटना भयो त्यो घटनामा प्रहरीलाई अझ जिम्मेवार बनाउनको निमित्त र पीडित परिवार र आफन्तहरूसँग हामी पनि छौँ है, तपाईँको आवाजमा हाम्रो आवाज पनि मिसाउनको निमित्त हामी आएका छौँ भन्नको लागि पनि हामी यहाँ आएका छौँ। म केही स्थानीय दर्शकहरूसँग कुराकानी गर्छु, घटनाबारे केही जानकारी यहाँलाई दिन्छु। विभिन्न यस्ता घटनाहरूमा अतिरञ्जित हुने अथवा कतिपय मानिसहरूले घटनालाई तोडमोड गर्ने, मिडियालाई पनि भ्रममा पारिदिने लगायतका विभिन्न घटनाहरू भएको, विशेष गरेर यसअघि भएको एउटा ठुलो घटना निर्मला पन्तको घटनामा त्यो भएको हुनाले यो घटनामा त्यो नहोस् भन्नको निमित्त पनि हामी सचेत हुन चाहन्छौँ। प्रहरीलाई धेरै दबाब पर्दा केही मानिसहरूले घटनाभन्दा बढी राजनीति गरिदिँदा त्यस्तो हुन गएको दृष्टान्त आँखा सामु निर्मलाको प्रकरणमा भएको हुनाले त्यस्तो नहोस् भन्नका लागि र पीडितसँगै एकैबद्धता प्रस्तुत गर्नका लागि हामी आएका छौँ। म केही स्थानीयसँग कुरा।
मनोविद गोपाल ढकाल सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिकठाक छ।
जुन खालको देशमा अशान्तै अशान्त, रहस्यमय घटनै घटना चाहिँ देखिरहँदा मनोविदहरूको चाहिँ मनमा कस्तो खालको प्रश्न उब्जिन्छ?
पक्कै पनि समाजमा विकृतिहरू, समस्याहरू आउँदाखेरि त पक्कै पनि यसले असर गर्छ समग्र रूपमा। कतिपय अवस्थामा यस्ता घटनाहरूले नै पनि मान्छेको मानसिक स्वास्थ्यमा असर गरिरहेको हुन्छ, प्रभाव परिरहेको हुन्छ होइन। कोही व्यक्ति दुर्व्यवहारमा पर्यो होइन, अथवा समाजमा घटनाहरू घटे त्यो घटना सुन्दाखेरि पनि मान्छेको मनमा चाहिँ एक किसिमको डर, त्रास, पीडा होइन, त्यसले पनि मान्छेको मनस्थितिलाई, उनीहरूको मनोविज्ञानलाई, मानसिक स्वास्थ्यलाई चाहिँ प्रतिकूल असर गर्छ, प्रतिकूल प्रभाव पार्छ होइन। पटक पटक यस्तो हत्या, हिंसा, बलात्कारका समाचारहरू हामीले सुन्यौँ भने त्यसले पनि मानसिक आघात भन्छौँ क्या, ट्रमा, मानसिक आघात पनि पार्न सक्छ। त्यो भएर मन भएको व्यक्ति जसलाई पनि त यस्ता कारुणिक घटनाहरू सुन्दाखेरि, देख्दाखेरि होइन, त्यसले असर नगर्ने भन्ने कुरा त हुँदैन, किनभने सबैको मन हुन्छ।
मनोविदलाई पनि समस्या हुन्छ यस्तो भयो भने?
होइन? त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दा यस्ता पटक पटक यस्ता घटनाहरू घट्नु भनेको चाहिँ हाम्रो समाज काहीँ न काहीँ रोगी बन्दै छ है, हाम्रो समाज चाहिँ गलत दिशातिर गइरहेको छ होइन। यो समाजलाई करेक्सन गर्नुपर्छ होइन। यो करेक्सन गर्ने कुरामा धेरै पाटो जिम्मेवार हुन्छ। कानुनी रूपमा पनि करेक्सन गर्न सकिएला कतिपय अवस्थामा होइन, कानुनको पनि सहारा लिनुपर्ने हुन्छ। तर यस्ता सामाजिक समस्याहरू कानुनले मात्रै समाधान गर्न सक्दैन है। मान्छेमा शिक्षा, चेतना, उनीहरूको मनोविज्ञान, उनीहरूको बुझाइ, उनीहरूको धारणा, शिक्षा चेतनामा चाहिँ आमूल परिवर्तन ल्याइएन भने यस्ता समस्याहरू चाहिँ कम हुँदैनन् होइन।
तर तपाईँहरूले त काम पाउनुभयो नि अब त झन्, होइन?
काम भन्दा पनि हामीले त सचेतना बढाइरहेका छौँ होइन, समस्यामा परेका व्यक्तिहरूलाई सहयोग गर्छौँ, मद्दत गर्छौँ होइन। एउटा हामीले अध्ययनकै विषय हो यो कि समाजमा किन हत्या हुन्छन्, घटनाहरू हुन्छन् होइन, मान्छे किन उच्छृङ्खल हुन्छ, मान्छेमा आपराधिक प्रवृत्तिको विकास किन भइरहेको हुन्छ, यसलाई चाहिँ के के कुराले चाहिँ प्रभाव पारिरहेको हुन्छ, यसका कारक तत्त्वहरू के के हुन्, यसको न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुराको अध्ययन भनेको चाहिँ वास्तवमा साइकोलोजिस्टहरूले होइन, समाजशास्त्रीहरूले नै गर्ने हो। वास्तवमा यो विषय भनेको चाहिँ
तर धेरै मनोविदहरू हुनुहुन्छ नि यहाँ अहिले पछिल्लो अवस्थामा, तर घटनाहरू चाहिँ निर्मला पन्त बहिनीको घटना घटेको, रहस्यमय घटना घटेको 2 वर्ष नबित्दै फेरि उता बैतडीमा चाहिँ भगीरथी भट्टाको चाहिँ रहस्यमय घटना घटेको छ। प्रहरीको प्रारम्भिक अहिलेसम्मको चाहिँ अनुसन्धान अनुसार, भनाइअनुसार चाहिँ 24 घन्टाभित्र चाहिँ अपराधी पत्ता लागिएन भने त्यस्ता ठाउँमा चाहिँ अपराधी पत्ता लगाउन चाहिँ धेरै समय पनि लम्बिन सक्छ भनिरहेका छन् नि।
एकदमै एकदमै त्यो कानुनीको पाटो हो होइन। कतिपय अवस्थामा अपराधीहरूले सबुत नछोडेको होइन, योजनाबद्ध तरिकाले अपराध गरेको अवस्थामा चाहिँ त्यस्ता केसहरूमा कतिपय अवस्थामा चाहिँ त्यस्ता उजागर गर्नको लागि त्यसलाई पत्ता लगाउन समय पक्कै पनि लाग्छ। कतिपय अवस्थामा अपराधीहरू पनि यस्तो चलाक हुन्छन् होइन कि कानुनलाई पनि उसले चाहिँ तपाईँको मात खुवाउने गरी के त्यसरी योजनाबद्ध तरिकाले पनि अपराध गरिरहेको हुन्छ कि। र साइकोपाथ भन्छौँ
यो बैतडीको घटना पनि त्यस्तै खालको रहस्यमय, यो निर्मला पन्तको बहिनीको जस्तै घटना हो त, यो त्यसरी बुझ्न सकिन्छ एज अ मनोवृत्तिको हिसाबले के भन्नुहुन्छ?
कि त्यो घटना के बुझ्नु पर्यो भन्दा कि बलात्कार अनि बलात्कार पछिको हत्या एकदमै जघन्य अपराध हो यो होइन, मानवता विरुद्ध अपराध हो होइन। यस्तो अपराध घटाउने व्यक्तिले काहीँ न काहीँ योजना गरेर अपराध घटाइरहेको हुन्छ। यो चाहिँ तपाईँको आवेशमा आएर घटेको घटना होइन है होइन। कति घटनाहरू आवेशपूर्ण हुन्छन् है, आवेशमा प्लान अनुसार यदि घटना घटाइएको भने तुरुन्तै पत्ता लगाउन गाह्रो पनि पर्छ है।
यो प्लानिङ अनुसार नै बनाइएको हो त।
कतिपय अवस्थामा हामी साइकोपाथ भन्छौँ कि होइन, एउटा असामाजिक व्यक्तित्व नेपालीमा भन्दाखेरि, त्यस्तो असामाजिक व्यक्तित्व भएको व्यक्तिहरूले चाहिँ के गर्छ भन्दाखेरि अपराध घटाइरहेको छ पटक पटक, र अपराध घटाउनुभन्दा अगाडि एकदमै ठुलो प्लान गर्छ। यो चाहिँ सुनियोजित तरिकाले अपराध गरिरहेको हुन्छ, योजनाबद्ध तरिकाले अपराध गरिरहेको हुन्छ र कतिपय अवस्थामा उसले क्लु हुन्छ नि त्यो पनि नछोड्ने, प्रमाणहरू चाहिँ नष्ट गर्ने होइन, एकदमै सचेत भएर पनि अपराध गरिरहेको हुन्छ होइन। त्यही भएर के बुझ्नु पर्यो भन्दाखेरि अब हामी निर्मला बहिनीको जुन बलात्कार पछाडि हत्या भयो, यस्ता श्रृङ्खलाहरू बढिरहेका छन् र हामीले के बुझ्नुपर्छ भन्दा जहाँ समाज हुन्छ नि त्यहाँ अपराध पनि हुन्छ है। अपराध नभएको कुनै पनि समाज छैन भनेर बुझ्नु पर्यो एक नम्बरमा, घटी बढी मात्रै हो। र कुनै समाजमा कुनै प्रकृतिको घटना बढी हुन्छ, कुनै समाजमा फरक प्रकृतिको घटनाहरू हुन्छ। हाम्रो जस्तो शिक्षा चेतना कम भएको समाजमा चाहिँ यस्तै घटनाहरू, हत्या, हिंसा, बलात्कारका घटनाहरू बढी हुन्छन् भन्दा अलिकति विकसित देशहरूमा आर्थिक अपराधहरू बढी हुन्छन्। तर अपराध नभएको समाज चाहिँ काहीँ पनि हुँदैन होइन। र यो पनि एक किसिमको अपराध हो है, मानवता विरोधी अपराध, जघन्य अपराध हो। र बलात्कार पछाडि हत्या गर्नु भनेको त अझ त्यसको चाहिँ अपराधको प्रकृति हेर्दाखेरि अझ जघन्य अपराध हो यो होइन। यस्ता अपराधहरूलाई त हामीले कानुनी रूपमा होइन दायरामा ल्याउनै पर्छ, यसको त कुनै दुई मत भएन होइन, यो विवादको विषय पनि भएन।
तर यस्तो मनोविदहरूले यति धेरै शिक्षा दिइरहनु भएको छ, तपाईँहरूले त्यसरी नै चेतना बढाइरहनु भएको छ, तर रहस्यमय घटनाहरू, बलात्कारका घटनाहरू, एकदमै यो हत्या हिंसाका घटनाहरू त समाजबाट हट्न सकेन नि।
तर अघि पनि मैले भने यो समाज रहन्जेलसम्म यस्ता घटनाहरू घट्छन्। तपाईँको रावणले सीतालाई अपहरण गरेर लग्यो नि त, त्यो पनि त अपराध हो नि त। भनेपछि जुनसुकै देउताको कालमा पनि के थियो, अपराध थियो। अघि मैले भने नि जहाँ समाज छ त्यहाँ अपराध हुन्छ। अपराधको प्रकृति फरक होला, रूप फरक होला होइन। हाम्रो देशमा मात्र अपराध होइन, एकदमै सम्पन्न विकसित देशहरूमा पनि अपराध छ होइन, अपराध हुन्छ। र त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि अपराधको प्रकृति, यसको कारक होइन, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा रिसर्चको एकदमै जरुरी छ। अब यो बलात्कारको पछाडि विभिन्न कारण हुन सक्छन् है। त्यो मध्ये प्रमुख कारण, महत्त्वपूर्ण कारण भनेको चाहिँ मानसिक स्वास्थ्य, मनोविज्ञान पनि एक हो है। र यो पाटोमा त्यति धेरै हामी छलफल गर्दैनौँ। यस्ता बलात्कारका केस हुनुको पछाडि, हत्या अपराध हुनुको पछाडि चाहिँ मानसिक स्वास्थ्यले पनि रोल खेलिरहेको हुन्छ, भूमिका खेलिरहेको हुन्छ है।
त्यहाँनिर कतिजनासम्म चाहिँ संलग्न रहन सक्ने सम्भावना देखियो? त्यहाँनिर एकजनाले चाहिँ बलात्कार गर्न सकिँदैन भनेर प्रारम्भिक घटनाक्रमहरूले भनिरहेका हुन्छन् होइन, त्यहाँनिर कतिजनासम्म चाहिँ हुन सक्ला, के छ तपाईँको चाहिँ एउटा आशंका?
सामूहिक पनि हुनसक्छ होइन। र तपाईँले भने जस्तै एउटा व्यक्तिले बलात्कार पछाडि त्यसरी हत्या गर्न सक्दैन, अलिक गाह्रै पर्छ होइन, परिस्थितिको कुरा गर्दाखेरि भनिन्छ होइन। त्यहाँ टिम पनि हुनसक्छ, ग्रुप पनि हुनसक्छ, अथवा एउटै व्यक्तिले पनि योजनाबद्ध तरिकाले त्यसरी अपराध गरेको पनि हुनसक्छ है। अब यो त अनुसन्धानबाट पत्ता लाग्ने कुरा हो होइन, अनुसन्धानको पाटोको कुरा हो। र अघि म के भन्दै थिएँ भन्दाखेरि नि, यस्तो अपराध अथवा यस्तो बलात्कार हुनुको पछाडि मानसिक स्वास्थ्यले पनि भूमिका खेलिरहेको हुन्छ। कति व्यक्तिले चाहिँ प्रतिशोध लिनको लागि मात्रै अपराध गरिरहेका हुन्छन्, बलात्कार गरिरहेका हुन्छन् भन्ने गर्छन् नि, तँलाई तेरो समाजमा चाहिँ मुख नदेखाउने गरी चाहिँ बनाउँछु, अब के गरेर त्यो मुख नदेखाउने गरी त्यस्तो बनाउने त भन्दाखेरि बलात्कार गर्ने,
यो त मुख देखाउन भन्दा पनि यो संसारै नदेखाउने घटना पनि हो त।
एउटा त्यसो भन्छ क्या यस्तो अपराधीहरूले होइन, त्यो तँलाई चाहिँ देखाइदिन्छु म भनेर चाहिँ कतिले बलात्कार गरेर नै एउटा प्रतिशोधको माध्यम पनि हुनसक्छ कतिपय अवस्थामा होइन। अर्को चाहिँ यो यौन कुण्ठाको कारणले गर्दा पनि कतिपय अवस्थामा चाहिँ बलात्कारका घटनाहरू भइरहेका हुन सक्छन् है। अघि मैले भने एन्टी सोसियल पर्सनालिटी, त्यस्तो व्यक्तिले पनि बलात्कार गरेर प्रतिशोध लिने होइन, हत्या गर्ने। र अघि मैले भन्दै थिएँ यो एन्टी सोसियल पर्सनालिटी भएको व्यक्तिलाई चाहिँ माया, प्रेम, करुणा भन्ने हुँदैन, उसले चाहिँ विभत्स तरिकाले अपराध गर्छ होइन, बलात्कार पछाडि पनि हत्या गर्छ। यस्तो प्रकृतिमा चाहिँ अलिकति बढी त्यो मान्छे जो अपराधी थियो, त्यो चाहिँ त्यो अपराधिक व्यक्ति अथवा यस्तो घटना घटाउने व्यक्ति काहीँ न काहीँ मानसिक रूपमा अस्वस्थ थियो कि भनेर पनि हामीले बुझ्नुपर्ने हुनसक्छ होइन। र त्यस्तो व्यक्ति हो भने, त्यस्ता व्यक्तिले अपराध गरेको भने त्यस्ता घटनालाई, त्यस्तो रोगलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामीले चासो देखाउनु पर्यो है। अर्को चाहिँ शिक्षा चेतनाको अभावको कारणले गर्दा पनि हुनसक्छ है। म दुर्व्यवहारमा पर्न लागेको छु, म जोखिममा छु, म राति राति हिँड्नुहुन्न, म असुरक्षित हुन सक्छु भन्ने हिसाबले अलिकति हेलचेक्लाई भन्छौँ नि हामी, कतिपय अवस्थामा हेलचेक्लाइको कारणले गर्दा पनि यस्ता गम्भीर घटनाहरू चाहिँ भइरहेका हुन सक्छन्। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो भन्दा हेलचेक्लाई गर्नु भएन। कतिपय अवस्थामा आफ्नै ठाउँ त हो भनेर भन्छौँ, तर त्यहाँ त्यस्तो रोगी व्यक्ति पनि हुनसक्छ, त्यहाँ आपराधिक प्रवृत्तिको व्यक्ति पनि हुनसक्छ र प्रत्येक ठाउँमा प्रत्येक समाजमा आपराधिक प्रवृत्तिको व्यक्ति छ, पक्का हो यो। त्यही भएर हामी सचेत हुनुपर्छ यस्तो अवस्थामा। आफ्नो जिउज्यानको सुरक्षाको लागि राज्य मात्रै होइन, आफू पनि कतिपय अवस्थामा चाहिँ के हुनु पर्यो, सचेत हुनु पर्यो, अवेर हुनु पर्यो होइन। बालबालिकालाई सचेत गराउनु पर्यो होइन, बालबालिकाहरूलाई चाहिँ यौन शिक्षाको बारेमा सचेत गराउने होइन, कस्तो व्यवहार चाहिँ यौन दुर्व्यवहार हो होइन, यस्तो अवस्थामा चाहिँ कसरी सुरक्षित रहने, सुरक्षाका उपायहरू कसरी अवलम्बन गर्ने भन्ने यावत विषयमा हामीले हाम्रा बालबालिकाहरूलाई सानैदेखि यस्ता विषयमा सचेत गराउनु पनि एकदमै जरुरी छ। किनभने जति नै सम्पन्न भए पनि, जति नै बौद्धिक भए पनि यो भनेको चाहिँ मानसिकको कुरा हो, मनस्थितिको कुरा हो। ज्ञान से चेतनाले मात्रै सबै कुरा गर्दैन। कतिपय अवस्थामा मान्छे विचलित हुन्छ मानसिक रूपमा होइन। यो अपराध हुनुको पछाडि विभिन्न सिद्धान्तहरू पनि छन् के मान्छेको मनमा कतिखेर कस्तो भावना उब्जिन्छ होइन भन्ने कुरा चाहिँ तुरन्त झट्टै हेरेर थाहा हुँदैन होइन त्यो व्यक्ति।
मनोविद गोपाल ढकाल सर, अब विश्वको सिनेरियो र एसियाको सिनेरियो हेर्ने हो भने नेपाल चाहिँ कतिौँ नम्बरमा पर्ला? यस्तो रहस्यमय घटनाहरू, यस्तो हत्या हिंसाको घटनामा चाहिँ नेपाल कतिौँ नम्बरमा पर्छ वा नेपाल चाहिँ कस्तो अवस्थामा छ त्यो सिनेरियो चाहिँ?
अब यस्ता घटनाहरू हेर्दाखेरि पक्कै पनि समाजमा हाम्रो समाज चाहिँ गलत दिशातिर गइरहेको छ होइन। यो गलत दिशातिर गइरहेको समाजलाई करेक्सन गर्न जरुरी छ भन्ने कुरा त भन्ने कुरा चाहिँ हामीले घटनाक्रमलेबाट नै हामीले यसरी हेर्ने हो, विश्लेषण गर्ने हो होइन।
गलत दिशा त धेरै गलत दिशामा गइरहेको छ अहिलेको अवस्थामा।
त्यसको अर्थ चाहिँ अरू देशमा चाहिँ यस्ता घटनाहरू घट्दैनन् भन्ने होइन होइन। घटना त्यसरी यस्ता घटना कुन घटना त्यसरी त अध्ययन भएको छैन होइन।
त्यसो त नेपाल कति नम्बरमा पर्यो त? क्याटेगोरिकल कसरी लिन सकिन्छ? कतिको सुरक्षित हो नेपाल
अब तुलनात्मक रूपमा अरू अब इन्डियामै हेर्नुहुन्छ भने पनि त्यहाँ त्यस्ता सामूहिक बलात्कारका कुराहरू भइरहेका छन् होइन।
अरू अरू देशको तुलनामा?
रेलमा हिँड्दा हिँड्दै गरेको घटनाहरू घटेका छन् नि त, बलात्कार गरेका घटनाहरू घटेका छन्। अस्ति तपाईँको फिलिपिन्समा चाहिँ एकजना एयर होस्टेजलाई चाहिँ सामूहिक बलात्कार गरेका घटनाहरू पनि आइरहेका छन् होइन। घटना त घटिरहेका छन्।
होइन। नेपाल मात्रै यसमा चाहिँ अछुतो हो, नेपालमा मात्रै यस्ता घटनाहरू घटिरहेका छन् भन्ने होइन। र कानुन एकदमै यस्तो अपराधीहरूलाई चाहिँ मृत्युदण्ड दिने कानुन पनि भएका देशहरू छन्, ती देशहरूमा पनि यस्ता घटनाहरू घटिरहेका छन्। त्यो भएर कानुन मात्रै, मृत्युदण्ड मात्रै एउटै दिँदैन, घटना यस्ता न्यूनीकरण गर्न सक्दैन।
मृत्युदण्डले पनि यस्तो घटना चाहिँ न्यूनीकरण हुन्छ होइन?
यसको न्यूनीकरण गर्ने एउटै उपाय भनेको चाहिँ के हो भन्दा जागरुक बनाउनु, सचेत गराउनु, शिक्षा चेतना बढाउनु होइन।
जागरुक कसरी गराउनु त अहिलेको दिनमा?
शिक्षा चेतना नै हो है। मैले तिनवटा कुराहरू यसमा एकदमै महत्त्वपूर्ण छ। एकदम एक नम्बरमा त हामीले सानैदेखि यौन शिक्षाको बारेमा जानकारी गराउनु पर्यो, चेतना दिनु पर्यो।
कति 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 क्लासबाट चाहिँ सुरु गर्नु?
सानैदेखि गराउन सकिन्छ, बुझ्न सक्ने भएपछि सामान्यतया गुड टच के हो, ब्याड टच के हो होइन, कस्तोलाई दुर्व्यवहार भन्ने, कसरी आफ्नो प्राइभेट अङ्गहरू हुन्छन् त्यसमा आफ्नो मात्रै अधिकार हुन्छ होइन, अरूले त्यसमा चाहिँ कुनै खालको हस्तक्षेप गर्छ भने चाहिँ दुर्व्यवहार हो भनेर सिकाउन जस्तो सानो बच्चालाई पनि सिकाउन सकिन्छ। दोस्रो नम्बरमा आम व्यक्तिले के बुझ्नुपर्छ भन्दा समाजमा त्यस्ता अपराधी व्यक्तिहरू पनि छन् है। हाम्रो समाजमा झन्डै 2-3% व्यक्तिहरू साइकोपाथ छन्, अरू कडा खालको मानसिक समस्यामा परेका व्यक्ति पनि होलान् होइन, यौन कुण्ठामा परेका व्यक्ति पनि होलान्। हामी साइकोसेक्सुअल डिसअर्डर भन्छौँ कि यो एक किसिमको यौनसँग जोडिएको मानसिक रोग हो। त्यसमा धेरै प्रकृतिका छन्, जस्तो सार्वजनिक ठाउँमा चाहिँ आफ्नो यौन अङ्ग चाहिँ दलेर रगडेर यौन आनन्द पूर्ति गर्ने, साना बालबालिकालाई यौनको मामलामा प्रयोग गर्ने, पिडोफिलिया भन्छौँ हामी। त्यस्ता व्यक्तिहरूले चाहिँ ठुलालाई भन्दा सानालाई नै के गर्छ, प्रयोग गर्छ र सानाबाट मात्र ऊ सन्तुष्टि लिन्छ।
महिला बढी हुन्छ कि पुरुष बढी हुन्छ यसमा चाहिँ?
अब यसमा जो रोगी जो पनि हुनसक्छ, रोग जसलाई पनि लाग्न सक्छ।
कति सङ्ख्यामा छन् त्यस्तो तपाईँले भने जस्तो चाहिँ रोगीहरू नेपालमा?
अब यो साइकोसेक्सुअल डिसअर्डर भएका व्यक्तिहरू पनि छन् होइन, जस्तै तपाईँको लाससँग चाहिँ तपाईँको यौन सम्पर्क गर्ने, जनावरसँग यौन सम्पर्क राख्न खोज्ने होइन, यौन सम्पर्क गर्दाखेरि पार्टनरलाई एकदमै दुःख दिएर चाहिँ यौन सम्पर्क राख्ने होइन, जनावरसँग यौन सम्पर्क राख्ने, यस्ता विभिन्न खालका यौन विचलनहरू हुन सक्छन् है। यो यौन विचलन एउटा रोग नै हो, साइकोसेक्सुअल डिसअर्डर भन्छौँ। कतिपय मानसिक रोगको कारणले गर्दाखेरि पनि मान्छेमा यस्तो यौन विचलनहरू आउँछ, जस्तो मेनिया भन्छौँ हामी, उन्मादको रोग। यस्तो उन्मादको रोग लागेको व्यक्तिमा पनि यौनको चाहना बढी हुन्छ होइन। त्यस्ता व्यक्तिले पनि कतिपय अवस्थामा तुरुन्तै यौन सम्पर्क राख्न तयार हुने हुनसक्छ। अर्को सेक्सको लत भन्छौँ क्या हामी, सेक्स एडिक्सन भन्छौँ होइन, जसरी ड्रग्सको एडिक्सन हुन्छ भने जस्तै सेक्सको पनि एडिक्सन हुन्छ। त्यस्तो सेक्स एडिक्सन भएको व्यक्तिले त्यो यौनको चाहना पुरा गर्न जस्तो सुकै माध्यम पनि अपनाउन जोर जबरजस्ती पनि गर्न सक्छ। उदाहरणको लागि जस्तो ड्रग्सको लतमा लागेको व्यक्तिले ड्रग्स खान पाएन भने उसले पैसा चोरेर पनि लुटेर पनि के गर्छ, ड्रग्स खान्छ नि, त्यसको जो गर्छ भने जस्तै यो सेक्स एडिक्सनमा भएको व्यक्तिले पनि जसरी पनि जोर जबरजस्ती गरेर पनि यौनको प्यास मेट्न खोज्छ, बलात्कार पनि गर्न सक्छ होइन। सेक्स एडिक्सनको कारणले गर्दा पनि बलात्कार भइरहेको हुन्छ। लागु पदार्थ अथवा जाँड रक्सीको लतमा लागेको व्यक्तिले विवेक गुमाएर पनि बलात्कार गरिरहेको हुनसक्छ। त मैले अघि बिहान मात्रै एउटा समाचार सुन्दै थिएँ, बाउले, सौतेनी बाउले चाहिँ रक्सीको तालमा चाहिँ जोर जबरजस्ती गरेर बलात्कार गरेर चाहिँ मार्ने प्रयास गर्यो है। अहिले ऊ चाहिँ छोरीलाई अहिले ऊ चाहिँ वीर अस्पतालमा चाहिँ उपचाररत छ है, अहिले रिसेन्ट घटना होइन।
छोरीलाई
उसले बयानमा के भनेको छ भन्दा मैले रक्सीको चाहिँ उस तालमा विवेक गुमाएर चाहिँ मैले यस्तो घटना घटाएँ भनेर उसले बयानमा भनेको छ है। र हाम्रो समाजमा चाहिँ यस्तो रक्सीको कारणले गर्दाखेरि पनि यस्ता बलात्कारका केसहरू एकदमै बढेर गएका छन् होइन।
यस्तो घटनाबाट नेपालले केही शिक्षा लिन सक्छ अहिलेको दिनमा?
अब यस्तो अवस्थामा सचेत हुनु पर्यो, सबै सचेत हुनु पर्यो यस्तो अवस्थामा होइन। परिवार सचेत हुनु पर्यो, व्यक्ति हुनु पर्यो, बुझ्नु पर्यो यस्ता किन घटना कसरी घट्छन्, यो घटनामा चाहिँ हामी कसरी सुरक्षित रहने भन्ने विषयमा चाहिँ सचेत हुनु पर्यो, मद्दत माग्नु पर्यो र समस्यालाई चाहिँ के गर्नु भएन, गुम्स्याएर राख्नु भएन, ढाकछोप गर्नु भएन।
सचेत कसरी हुनु?
जस्तै तपाईँलाई कसैले गलत नियतले चाहिँ हेरिरहेको छ होइन, कोही अपराधीले, अपराध गर्ने व्यक्तिले उसले चाहिँ ट्राई गरिरहेको हुनसक्छ कि सामान्य व्यवहारबाट उसले सुरु गर्छ होइन, तपाईँलाई जिस्क्याउन सक्ला, भोलि टच गर्ला, त्यस पछाडि अन्य गर्दा गर्दै गर्दै उसले उसको मनोबल चाहिँ वृद्धि हुँदै जान्छ र यस्तो अपराध अथवा बलात्कारसम्म पनि ऊ पुग्न सक्छ। त्यस्तो अवस्थामा उसले गरेको व्यवहारलाई तुरुन्तै के गर्नु पर्यो, प्रतिक्रिया जनाउनु पर्यो होइन। यस्ता कुराहरूमा पनि हामी सचेत हुनु पर्यो, कसले मलाई कस्तो व्यवहार गरिरहेको छ, उसको नियत के हो होइन भन्ने कुरा पनि स्वयं व्यक्तिले पनि केही न केही अवेर हुनु पर्यो। र अर्को तपाईँको चाहिँ अघि पनि मैले भने कि यस्ता कुराहरूमा चाहिँ हेलचेक्लाइ गर्नु भएन, व्यवस्था गर्नु भएन होइन।
यी बहिनीले चाहिँ हेलचक्राइ गरेकै कारण चाहिँ यो अहिलेको हविगत भएको हो भन्न मिल्छ त त्यसो भने?
कतिपय अवस्थामा हेलचेक्लाइको कारणले गर्दाखेरि, विवेक नपुर्याएको कारणले गर्दाखेरि पनि यस्ता घटना घटेका छन्। हामीले प्रत्यक्ष रूपमा यस्ता केसहरू पनि हेरेका छौँ कि रिसर्चको क्रममा है। एकचोटि बुटवलमा के भयो भन्दाखेरि एकजना व्यक्तिले होइन, ऊ चाहिँ विदेशमा बस्थ्यो होइन, फेसबुकबाट नै चिनजान भएछ त्यही 16-17 वर्षकी बच्चीसँग।
उसले चाहिँ कुराकानी भयो, गिफ्ट दियो, मोबाइल दियो, नेपाल आयो, नेपाल आउँदा पनि महँगा महँगा खालका चाहिँ लुगाहरू ल्याइदियो होइन। अनि उसले चाहिँ होटलमा बोलायो, ती बहिनी सर होटलमा आइन्, होटलमा आइसकेपछि त्यो केटाले बियर खायो, घटेको घटना है हामीले लिएको केस छ। त्यस पछाडि बियर खाइसकेपछि ऊ मात्यो, मातिएपछि माथि जाउँ कोठामा भनेर उसले प्रस्ताव राख्यो। त्यहाँ दिउँसोको समय हो, अरू मान्छे पनि छन्, उसले कर गर्यो, उनी माथि गइन्, अनि माथि जाने बित्तिकै ढोका थुनेर उसले के गर्यो, यौन दुर्व्यवहार गर्यो। अब यहाँ सचेत हुनुपर्ने, हेलचेक्राइ नगर्नुपर्ने, अघि मैले कुरा गरेँ नि, यस्तो अवस्थामा ती दिन रातिको कुरा पनि होइन यो, सुन ठाउँ ठाउँमा भएको कुरा पनि होइन यो, दिउँसो डाँडै मान्छे भएकै ठाउँमा होटलमा अब यस्तो व्यवहार हुँदाखेरि ती बहिनीले कमसेकम के गर्नु पर्थ्यो भन्दाखेरि यसको रक्सी खाएको छ, विवेक गुमाएको छ, यो न मेरो आफन्त हो होइन, मैले योसँग कतिसम्म सम्बन्ध राख्ने, रिलेसनको एउटा दायरा हुन्छ नि त, त्यो के को कारणले गर्दा सम्बन्ध राख्ने, यसले मलाई किन गिफ्ट दिइरहेको छ, यसले मलाई किन होटलमा बोलायो, किन रक्सी खायो, किन माथि जाउँ भनिरहेछ भन्ने विषयमा सामान्य विवेक 16-17 वर्ष के हुन् तिनी, 16-17 वर्षकोले त सामान्य त यी कुराहरूमा त सचेत हुनु पर्यो नि त।
मनोविद गोपाल ढकाल सर, जुन खालको चाहिँ म यसमै थप्न चाहन्छु, जुन खालको चाहिँ नेपालमा प्रहरी प्रशासन छ, अदालत छ, त्यसै गरी चाहिँ एउटा अभियन्ताहरू पनि छ, तपाईँहरू जस्तो व्यक्तिहरू पनि छ, तर घटना चाहिँ दिन प्रतिदिन यसरी यो बढिरहेको छ।
त्यो कारणले गर्दा हामी
यो घटना चाहिँ दिन प्रतिदिन बढेर चाहिँ यसलाई चाहिँ प्रश्रय पाउनुमा चाहिँ कारक तत्त्वको रूपमा चाहिँ नेपालमा केलाई चाहिँ लिन सकिन्छ मुख्य गरी?
फ्रस्ट्रेसन, निराशा, बेरोजगारी होइन, कुण्ठा, काम नहुनु होइन, अनि एउटा घटनाले अर्को घटनालाई तानु आकर्षित गर्नु, जति यस्ता अपराधका घटनाहरू घट्छन् त्यति नै समाजमा चाहिँ अरू घटनाहरू घट्ने सम्भावना पनि के हुन्छ, प्रबल हुन्छ।
नेपालको राजनीतिक अवस्थाले पनि यो अवस्था ल्याएको भन्न मिल्छ?
कतिपय अवस्थामा राजनीतिक अवस्थाले पनि ध्यान दिइरहेको हुन्छ, किनभने सबैको ध्यान एकातिर छ नि त। अहिले राज्यको ध्यान नै के छ, कसरी सत्ता जोगाउँ। प्रहरी प्रशासनको काम पनि के छ, यहाँ चाहिँ तपाईँको कतिखेर चाहिँ आन्दोलन हुन्छ, त्यो आन्दोलनलाई कसरी मिलाउँ, ध्यान त अर्कोतिर मोडिएको छ।
कसरी आन्दोलनलाई चाहिँ मिलाउँ?
यी दैनिक जीवनका कुराहरू, सुरक्षाका कुराहरूमा राज्यले ध्यान दिन सकेको छैन अहिलेको अवस्थामा। त्यो कारणले गर्दा पनि यस्ता अपराधहरू चाहिँ घटिरहेका छन् है। महत्त्वपूर्ण कारण यो पनि हो, राज्यले यो विषयमा ध्यान दिएको छैन, महत्त्वमा परेन यो कुराहरू होइन। यो कारणले गर्दाखेरि पनि यस्ता घटनाहरू घट्छन् र जति समाज अस्थिर हुन्छ नि त्यति नै यस्ता अपराधका घटनाहरू बढ्छन् के। वास्तवमा अपराध हुनु भनेको चाहिँ समाजको अस्थिरताको उपज हो। अहिले समाज अस्थिर छ राजनीतिक कारणले गर्दाखेरि पनि, अहिले कोरोनाको कारणले गर्दा पनि समाज अस्थिर छ, तपाईँको बेरोजगारीको कारणले गर्दाखेरि पनि समाज अस्थिर छ, सोसियल मिडियाको कारणले गर्दाखेरि पनि समाज के छ, अस्थिर छ। अनि मैले जे गरे पनि हुन्छ भन्ने खालको एक किसिमको मानसिकता पनि मान्छेमा चाहिँ विकास भइरहेको छ। त्यो मानसिकता चाहिँ यी अभियन्ताहरू भन्ने व्यक्तिहरूले पनि सिकाइरहेका छन् होइन।
अभियन्ताले फाइदा पुगेको छैन
कतिपय अवस्थामा चाहिँ तपाईँको कानुनी राज्य छ, कानुनको सहारा लिनुभन्दा पनि होइन, मैले जे गरे पनि हुन्छ होइन, मैले युट्युब बोकेर जहाँ गए पनि हुन्छ, जसलाई जसरी थर्काए पनि हुन्छ होइन भन्ने हिसाबले पनि त्यस्ता खालका म्यासेजहरू गइरहेका छन् कि। एकजना महिला, मैले हिजो भिडियो हेर्दै थिएँ, म कुनै नेतालाई चाहिँ अहिले आयो भने यहीँ मार्छु, चक्कुले हान्छु, बरु जेल जान्छु भनेर हाकाहाकी के गरिरहेछ भनिरहेछ होइन।
युट्युबमा बोल्नु भएको।
यो त समस्याको हल होइन नि त वास्तवमा होइन।
त्यसो भने हाम्रो नेपाली समाज कतातिर जाँदैछ त त्यसो भने अहिले
उच्छृङ्खलता क्या, एकदमै उच्छृङ्खल भएको छ समाज पछिल्लो समयमा होइन।
कारण के होला मनोविद?
कारण धेरै हुन सक्छन्। कारण राज्यले त्यति बेला नियन्त्रण गर्न सकेन। अघि पनि मैले भने राज्यको ध्यान अर्कोतिर गएको छ, जसले जे भने पनि हुने अवस्था छ होइन।
तर लोकतन्त्र भनिन्छ नि अहिलेको अवस्थालाई,
हो, अब लोकतन्त्रको पनि सिमाना हुन्छ नि त। लोकतन्त्र भएपछि मेरो कर्तव्य के हो, मेरो दायित्व के हो भन्ने कुरा पनि एउटा व्यक्तिको लोकतन्त्रमा अधिकारको कुरा मात्रै हुँदैन, कर्तव्य पनि सँगसँगै आउँछ है। नेपालको संविधानले मौलिक अधिकारमा जति अधिकारको कुरा गरेको छ, अन्तिममा दायित्व पनि छ है नागरिकहरूको। समाजको लागि शान्ति सुव्यवस्था कायम गर्न, यसको यहाँको सार्वभौमिकताको रक्षा गर्न, समय आवश्यकता पर्दा राज्यलाई सहयोग गर्ने हाम्रो के हो त, दायित्व हो, कर्तव्य हो।
त्यही कारणले अभियन्ताहरू चाहिँ मार्छु काट्छु भन्नुभयो,
अब अधिकारको मात्रै कुरा गरेँ मैले, भनेको जस्तो भएन नि, म चाहिँ जे पनि बोल्न पाइन्छ, जे पनि गर्न, जिम्मेवारी भएन।
जिम्मेवारी चाहिँ बन्नु भएन।
अघि राइट तपाईँले सही कुरा गर्नुभयो, हाम्रो जिम्मेवारी पनि छ।
म यसमै जोड्न चाहन्छु मनोविद सर, जुन खालको चाहिँ यो बैतडीको चाहिँ भगीरथी भट्ट बहिनीको घटनालाई चाहिँ दोस्रो निर्मला पन्तको घटना जस्तै हो यो पनि भोलिको दिनमा चाहिँ भिआइपी समूहले चाहिँ यो घटना घटाएको हुनसक्छ। रगत खाने बाघले फेरि त्यस्तै अर्को चाहिँ रगत खाने बाघले यो घटना घटाइएको कारण चाहिँ यो पनि सतहमा नै यो घटना चाहिँ सेलाएर जान सक्छ वा सतहबाट माथि निस्कन सक्दैन भनेर धेरैले आशंका गरिरहेका छन्। त्यस्तै पाउनुहुन्छ तपाईँ मनोविदको हिसाबले?
एकदमै सबैभन्दा पहिलो बुझ्ने कुरा के हो भन्दाखेरि अपराधको कुनै पनि धर्म हुँदैन, अपराधसँग कुनै पनि राजनीति जोड्नु हुँदैन, अपराधसँग कुनै पनि भिआइपीलाई जोड्नु हुँदैन। अपराध भनेको अपराध हो भनेर बुझ्नु पर्यो एक नम्बरमा है। राजनीतिक रङ दिनु भएन यहाँ।
ठ्याक्कै सिधा भनिदिनुहोस् त तपाईँ।
सिधा भन्दाखेरि अपराधीलाई अपराधीकै रूपमा हेर्नुपर्छ। त्यो चाहिए भिआइपी होस्, जोसुकै होस्, भिआइपीलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि कुनै पनि कानुनमा छैन, राज्यले पनि त्यो भन्दैन होइन।
यसमा के भिआइपीको प्रयोग हुन सक्छ?
अपराधी भनेको अपराधी नै हो।
किनभने निर्मला पन्तको घटना त त्यसरी त्यो प्रमाणहरू लुकाइयो होइन, प्रमाणहरू नष्ट पारियो नि, त्यसरी नै यो पनि कतै त्यस्तै हुने हो कि भन्ने आशंका छ नि।
र हो कतिपय अवस्थामा चाहिँ कमी कमजोरीहरू हुन्छ, इन्भेस्टिगेसन गर्ने क्रममा कमी कमजोरीहरू हुन्छ होइन।
त्यो कमी कमजोरी भन्न मिल्छ त्यसलाई?
अब उनीहरूले त्यस्ता कमी कमजोरीहरू चाहिँ दोहोऱ्याउनु हुँदैन। त्यो निर्मला हत्याकाण्डको जुन असफलतालाई लिएर सचेत हुनु पर्यो प्रहरी प्रशासन होइन।
त्यो त गम्भीर कमजोरी हो नि सर।
कमजोरी हो, कमजोरी गरेको छ, यसमा चाहिँ हामीले नकार्न मिलेन होइन। तर के बुझ्नु पर्यो भन्दा अपराध जसले पनि गर्न सक्छ, भिआइपीले पनि गर्न सक्छ अपराध। अपराध भनेको जोसुकैले गर्न सक्छ, सामान्य व्यक्तिले चाहिँ अपराध मात्रै अपराध गर्ने, ठुलाले चाहिँ अपराध नगर्ने भन्ने होइन होइन। र जस्तो सुकै व्यक्तिले अपराध गरे पनि उसले चाहिँ आफ्नो पहुँच, आफ्नो चाहिँ पार्टी होइन, पैसाको बलमा त्यो अपराधहरू चाहिँ छुपाउनु भएन। यदि छुपाउँछ भने त्यसले अर्को थप अपराधहरू चाहिँ निम्त्याउँछ। वास्तवमा अपराध बढ्नुको अर्को कारण पनि के हो भन्दाखेरि बेलामा न्याय निसाफ दिन सकेन भने त्यसले अपराध निम्त्याउँछ है। बेलैमा न्याय निसाफ दिएन भने त्यसलाई चाहिँ हामी न्याय निसाफ पाएको पनि भन्दैनौँ होइन। समय गुज्रिसकेपछि लामो समय पछाडि न्याय निसाफ दिनु र नदिनुको कुनै पनि अर्थ हुँदैन। त्यो अपराधीको मनोबल बढ्छ, ए लुकाउन सकिँदो रहेछ है होइन भन्ने खालको मनोबलले पनि अपराध घटाउन चाहिँ भूमिका खेलिरहेको हुन्छ। त्यही भएर कानुन पनि एकदमै सुस्त दुरुस्त हुनु पर्यो, देखिने गरी है, जनतालाई विश्वास गर्ने खालको चाहिँ अनुभूति गर्न सक्ने गरी चाहिँ न्याय निसाफ दिनु पर्यो होइन। र वास्तवमा हामी नेपालीहरूले भन्ने गरेको चाहिँ के हो भन्दाखेरि हाम्रो प्रशासनले अथवा प्रहरी प्रशासनले, राज्यले होइन सन्तुष्ट हुने गरी, देखिने गरी, अनुभूति गर्ने गरी चाहिँ न्याय निसाफ दिन सक्दैन भनेर एक किसिमले राज्यप्रति वितृष्णा पनि छ कतिपय अवस्थामा। अनि त्यो कारणले गर्दाखेरि पनि केही व्यक्तिहरू चाहिँ यस्ता घटना घट्ने बित्तिकै स्वाभाविक रूपमा चाहिँ आन्दोलनमा होइन आउने गर्नुहुन्छ, स्वाभाविक रूपमा चाहिँ आक्रोश पोख्नुहुन्छ। यो आक्रोशलाई पनि हामीले स्वाभाविक रूपमा लिनुपर्छ होइन। यसलाई
मनोविद सर, अब यसमै अझै जोड्न चाहन्छु, जुन बैतडीमा जुन खालको चाहिँ रहस्यमय दुःखद घटना घट्यो, यो घटना घटेको 2 दिन 3 दिनपछि चाहिँ अलिकता चर्चित पत्रकार, सेलिब्रिटी पत्रकारको रूपमा परिचित रवि लामिछाने त्यहाँ जानुभएको छ। यो त्यहाँ उहाँ जानु भइसकेपछि अलिकता जनताहरूले चाहिँ अब यो घटना चाहिँ सतहमा आउँछ कि भनेर अलिकता विश्वास गरेको जस्तो अवस्था छ। उहाँ पुगेपछि वा उहाँले गर्नुभएको अहिलेसम्मको घटनाक्रमलाई चाहिँ कसरी केलाउनुहुन्छ तपाईँ?
यस्तो हो, हामी कहिलेकाहीँ राज्यले, प्रहरी प्रशासनले कहिलेकाहीँ उसको कमी कमजोरी पनि हुनसक्छ, मानवीय त्रुटि हुन सक्छन्, अथवा अपराध घटाउने व्यक्ति यति प्रहरी प्रशासनहरूभन्दा पनि एकदमै त्यो मास्टर माइन्डको हुनसक्छ, सबुत नछोड्न सक्छ। त्यही कारणले गर्दाखेरि पनि नेपालमा मात्रै नै विश्वभरि नै है
सिधा भनिदिनु सर, रवि लामिछाने पुगेपछि अब यो घटना चाहिँ सतहमा आउँछ त?
एउटा व्यक्तिले राज्यभन्दा एउटा व्यक्तिलाई विश्वास गर्ने कुरा मेरो तर्फबाट चाहिँ त्यसो मान्य हुँदैन। राज्यका ती संयन्त्रहरू छन्, लगानी गरेको छ, खटाएको छ सयौँ व्यक्तिहरू।
तर धेरैले विश्वास गर्नुहुन्छ नि रवि लामिछाने।
त्यो भनेको चाहिँ हाम्रो वास्तवमा यसले पनि कतिपय अवस्थामा चाहिँ हाम्रो राज्यप्रतिको हेर्ने दृष्टिकोण गलत हुनसक्छ, यसले पनि अनुसन्धान प्रक्रियामा चाहिँ अवरोध ल्याउन सक्छ होइन। त्यो कारणले गर्दा एउटा व्यक्तिले, एउटा पत्रकारले चाहिँ अब सत्तामा ल्याउने भयो, राज्यले चाहिँ सक्दैन यो भनेर एउटा व्यक्तिलाई मात्रै विश्वास गर्नु। र रवि लामिछानेसँग के छ, इन्भेस्टिगेसन गर्ने ज्ञान छ कि पत्रकार हो नि त उनी होइन, त्यो साधन पो छ कि उनीसँग इन्भेस्टिगेसन गर्ने, अथवा त्यो उनको अधिकार पो छ कि अधिकार छ र उनीसँग कसै व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएर उनले इन्भेस्टिगेसन गर्न सक्छन्? सक्दैन नि त, अख्तियारी छैन नि त, के छ त, अख्तियारी त छैन।
अख्तियारी छैन रवि लामिछानेसँग त्यसो भने।
र उनले गरेको इन्भेस्टिगेसनलाई पनि मान्यता प्रदान गर्दैन कानुनले। सहयोग गर्न सक्छन्, सहयोगी भूमिका त जसले पनि खेलाउन सक्छ।
तर जनताले त उहाँलाई धेरै विश्वास गर्नुहुन्छ।
तपाईँले पनि यो हामीले इन्टरभ्यू दिएर पनि सहयोगी भूमिका निर्वाह गरिरहेका छौँ राज्यलाई। त्यसरी नै कोही व्यक्तिले स्वतन्त्र रूपमा भूमिका खेल्न सक्छ, रवि लामिछानेले पनि खेले होलान्, तर होइन रवि लामिछानेले मात्रै न्याय दिन सक्छन्, उनले चाहिँ अब अपराधीलाई चाहिँ पत्ता लगाएर न्यायको कठेरामा ल्याउँछन्, ऊ मात्रै एउटा व्यक्ति हो होइन, उसलाई मात्रै विश्वास गर्नुपर्छ, राज्यले चाहिँ सकेन भन्नु चाहिँ वास्तवमा त्यो चाहिँ एउटा सचेत व्यक्ति जसले कानुन बुझेको छ, अलिकति पढे लेखेको छ, होइन, जो चाहिँ भावनामा आवेगमा बग्दैन।
रवि लामिछानेले धेरै राम्राहरू, धेरै यस्ता स्टिङ अपरेसन गरेर धेरै चाहिँ भित्र लुकेको चाहिँ कर्तुतहरू पनि निकालेका छन्, त्यसलाई चाहिँ हामीले आत्मसात नगर्ने।
ठिक छ, त्यो उहाँले गरेको राम्रो कामलाई त हामीले त स्वीकार गरेकै छौँ नि, त्यो त सबैले देखेको छ, होइन, जनताले बुझेका छन्। कतिपय अवस्थामा राज्यले पनि उहाँले गरेको कामलाई सराहना गरेकै छ, होइन। र प्रत्येक नागरिकको कर्तव्य पनि हो। अघि पनि मैले भने हामी सबैले राज्यलाई सहयोग गर्नुपर्छ आवश्यकता पर्दा, र आवश्यकता पर्दाखेरि तपाईँ कुनै घटना घटेको तपाईँले देख्नु भएको छ भने त्यसको जानकारी गराउने दायित्व तपाईँको हो, कर्तव्य तपाईँको हो, होइन। काहीँ चाहिँ अपराधका घटनाहरू घटिरहेका छन् भने तपाईँले सक्नुहुन्छ भने त्यसलाई रोक्ने तपाईँको कर्तव्य हो। त्यही भएर हामी सबैले, राज्यले एक्लै मात्रै सक्दैन क्या कतिपय अवस्थामा। किन भन्छु भन्दाखेरि राज्य सबै ठाउँमा पुगेको हुँदैन। जुनसुकै नेपाल जस्तो गरिब मुलुक अथवा सीमित स्रोत साधन भएको देश मात्रै होइन, एकदमै सम्पन्न राज्यहरू ठाउँमा पनि राज्य सधैँ, होइन, तपाईँको घरभित्र घटना घटिरहेको हुन्छ, त्यहाँ राज्य आएर प्रहरी प्रशासन आएर हेरेर बसिया हुँदैन कतिखेर घटना घट्छ भनेर। त्यस्तो अवस्थामा हामी सबैले सहयोग गर्नुपर्छ राज्यलाई। त्यही भएर रवि लामिछानेले पनि सहयोग गरेका छन्, गर्छन्, उनले यसमा चाहिँ केही न केही योगदान पुर्याउनुहुन्छ भने त्यसलाई हामीले पक्कै पनि स्वीकार गर्नुपर्छ। र अघि पनि मैले भने सबै रवि लामिछाने हो, रवि लामिछानेले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैनन् भन्ने मानसिकता हामीले बनायौँ भने वास्तवमा यो राज्यको लागि, हामी सबैको लागि चाहिँ त्यो घातक सोचाइ हो।
अन्त्यमा चाहिँ के भन्नुहुन्छ मनोविद सर, जुन खालको यो एकपछि अर्को गर्दै रहस्यमय घटनाहरू चाहिँ सतहमा चाहिँ दबिएर बसिरहँदा चाहिँ तपाईँ सम्पूर्ण जनतालाई चाहिँ छर्लङ्ग हुने गरी चाहिँ के भन्न चाहनुहुन्छ?
आफ्नो अधिकार सबैको अधिकार छ, कर्तव्य पनि छ, यो विचार गरौँ एक नम्बरमा। दोस्रो नम्बरमा यस्ता घटनाहरूलाई न्यूनीकरण गर्ने कुरामा हामी सबैको त्यत्तिकै भूमिका हुन्छ, राज्यको मात्रै भूमिका हुँदैन यसमा। अघि पनि मैले भने यस्ता घटनालाई कम गर्नको लागि कानुन सँगसँगै शिक्षा चेतना जरुरी हुन्छ। यी कुराहरूमा हामी सबैले त्यस चेतना बढाउने काममा हामी लागौँ। चाहिँ तपाईँको मण्डलामा गएर आन्दोलन गर्दैमा, नारा लगाउँदैमा यो समस्या हल हुँदैन, भएको पनि छैन। इतिहासले यही देखाएको छ। निर्मला पन्तको चाहिँ उसमा घटना घट्दाखेरि कति जुलुस भए, कति आन्दोलन भए, कति जिन्दाबाद मुर्दाबाद भए, होइन, तर घटना त घटिरहेका छ नि त। भनेपछि आन्दोलनले मात्रै हुँदो रहेनछ, मण्डलामा उफ्रेर मात्रै केही पनि हुने होइन रहेछ।
मण्डलामा नउफ्रिने अब त्यसो भने
ठिक छ, त्यो गर्नुको सट्टा चाहिँ किन यस्ता घटनाहरू हुन्छन् भन्ने विषयमा त हामी के गर्नु पर्यो, चेतना बढाउने कामपट्टि लागौँ बरु।
त्यो तपाईँहरूको काम भयो नि,
हामी सबैको, हाम्रो मात्रै होइन है, फेरि तपाईँको पनि त्यो दायित्व हो, प्रत्येक आम 3 करोडको दायित्व हो त्यो, होइन।
आम 3 करोड नेपालीको भयो, विशेष गरेर तपाईँहरूको स्पेसिफिक भयो।
र अपराध हुन लागेको छ भने त्यसलाई चाहिँ हामीले संरक्षण नगरौँ, होइन, ढाकछोप नगरौँ। चाहिए चाहिँ तपाईँको परिवारका सदस्य कसैले अपराध गरेको छ भने मेरो आफन्त हो, यसलाई लुकाउँ, ढाकछोप भन्ने नगरौँ, होइन। तपाईँको छोराले चाहिँ दुर्व्यवहार कसैलाई गरिरहेको छ भने बुबाआमाले सम्झाउने काम उसको हो, होइन। मेरो छोराले गर्यो ढाकछोप गरौँ भनेर त्यसरी ढाकछोप गर्नु उसलाई चाहिँ अपराधी बनाउनु हो, होइन। भोलि उसले झन् जघन्य अपराध गर्न सक्छ। त्यही भएर हामीले चाहिँ एकदमै यी यावत कुराहरूमा चाहिँ सचेत भयौँ भने, होइन, आफ्नो कर्तव्यलाई चाहिँ हामीले सबै नेपालीले इमान्दारका साथ पालन गऱ्यौँ भने यस्ता समस्याहरू कम गर्न सकिन्छ। र महत्त्वपूर्ण पाटो भनेको चाहिँ के हो भन्दाखेरि समाजमा यस्ता घटना घट्नुको पछाडि मानसिक स्वास्थ्यले प्रमुख भूमिका खेलेको हुन्छ। अघि हामीले धेरै कुरा गऱ्यौँ, जाँडक्सीदेखि लिएर, होइन, सेक्सको लत, यौन कुण्ठा, आपराधिक प्रवृत्ति अथवा चाहिँ तपाईँको एन्टिसोसियल पर्सनालिटी, होइन, अरू अन्य केही मानसिक रोगहरू, यस्ता कारक तत्त्वको कारणले गर्दाखेरि पनि यस्ता अपराधहरू भइरहेको हुनसक्छ। त्यही भएर हामी संयमित हौँ, सचेत हौँ र एउटै मात्रै अन्तिममा टु the point एक नम्बरमा भन्दाखेरि समाज रहन्जेलसम्म अपराध हुन्छ र यो समाजमा आपराधिक व्यक्तिहरू पनि छन् त्यत्तिकै, है। त्यही भएर को अपराधी व्यक्ति हो भनेर झट्ट हेरेर थाहा हुँदैन। त्यही भएर तुरन्त विश्वास पनि नगरौँ, होइन, तुरन्तै विश्वास गर्ने कुरा पनि होइन। र सम्बन्धलाई पनि एउटा दायरामा ल्याउँ, होइन, एउटा सबैको सम्बन्ध हुन्छ, होइन। त्यो अघि मैले जुन उदाहरण दिएँ है, त्यो के कस्तोसम्म एउटा व्यक्तिलाई कतिसम्म विश्वास गर्ने मैले भन्ने कुरा पनि हामीले ध्यान दियौँ। कतिपय अवस्थामा मिडिया अथवा यो अहिले पछिको समयमा टेक्नोलोजीको कारणले गर्दाखेरि, युट्युब सोसियल मिडियाको कारणले गर्दाखेरि पनि बलात्कारका केसहरू बढिरहेका छन्। विशेष गरी बालबालिकामा तपाईँले देख्नु भएको छ, एउटा सानो एउटा नाबालकले अर्को नाबालकलाई चाहिँ बलात्कार गरिरहेको हुन्छ कि ठुलोले होइन।
होइन? त्यस्तो अवस्थामा चाहिँ किन यस्तो घटना घट्यो भनेर खोज्दै जाँदाखेरि सोसियल मिडियाले प्रभाव पारिरहेको हुनसक्छ।
युट्युबले नै त्यस्तो घटना घटेको
कति आएको छ घटना घटेको देखेका छौँ है हामीले है। एउटा चाहिँ नुवाकोटमा त्यस्तै घटना घटेको थियो।
भन्न मिल्छ,
त्यो युट्युबभन्दा पनि यस्ता साइटहरू हुन्छन्, पोर्न साइटहरू। हामीले चाहिँ एउटा केस हेरेका थियौँ। त्यो केसमा चाहिँ के भएको थियो भन्दा एउटा नाबालकले नै केटोले बच्चाले आफ्नो सानो बहिनीलाई यौन दुर्व्यवहार गर्यो। अनि किन यसो गरिस् भन्दाखेरि मैले चाहिँ युट्युबभन्दा पनि सोसियल मिडियामा मैले अथवा सोसियल मिडियामा भन्दा त्यस्तो साइटमा मैले यस्तो दृश्य देखेँ होइन, र के भएको रहेछ, कस्तो हुँदो रहेछ भनेर जिज्ञासालेमा हामीले यस्तो गऱ्यौँ भनेर चाहिँ उसले जवाब दिएको थियो।
तर साइबर सेना छ त अहिले नेपालमा,
साइबर सेनाले यस्ता कुराहरूलाई भन्दा पनि साइबर सेना चाहिँ तपाईँको विशेष गरी राजनीतिक सेना होला त्यो होइन, समाजमा चेतना बढाउने सेना पक्कै पनि होइन होला त्यो, जनचेतना बढाउने सेना होइन होला। वास्तवमा जनचेतना बढाउने सेना चाहिँ बरु गठन गरौँ है, जसले चाहिँ समाजलाई चाहिँ परिवर्तन गर्न सकोस्, समाजमा शिक्षा चेतना बढाओस्, विवेक बढाओस्।
त्यो भन्न चाहनुहुन्छ?
यस्ता घटनालाई न्यूनीकरण गर्ने वास्तवमा साइबर सेनाको जरुरी छ। राजनीतिक रूपमा चाहिँ एउटा यसलाई सपोर्ट गर्ने, एकलाई समर्थन गर्ने होइन, एकलाई गाली गलोज गर्ने, राजनीतिक गाली गलोज गर्ने चाहिँ साइबर सेनाको आवश्यकता पक्कै पनि अहिलेको अवस्थामा हामीले महसुस गरेका छैनौँ। शिक्षा चेतना बढाउने सेना होस् है, र यसमा हामी सबैको दायित्व त्यत्तिकै छ भन्ने चाहिँ म अन्तिममा सबैलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्।